नमस्कार, तपाईलाई हाम्रो युट्युब च्यानल विवश टिभीमा हार्दिक स्वागत छ। विभिन्न समाचार, ताजा जानकारी र रमाइला रमाइला भिडियोहरू तपाईहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। अझ पनि एउटा फरक विषय लिएर तपाईहरू समक्ष उपस्थित भइसकेको छु। चर्चित टेलिभिजन रियालिटी सो नेपाल आइडलको दोस्रो नेपाल आइडल बन्न सफल भएका छन् कञ्चनपुरका रवि ओट। पुलचोक इन्जिनियरिङ कलेज ललितपुरमा भएको फिनालेमा 50% भोटको आधारमा र 50% जजहरूको मूल्याङ्कनको आधारमा उनीले नेपाल आइडल सिजन 2 को विजेता हात पार्न सफल भएका छन्। सुदूरपश्चिम भन्न बित्तिकै मान्छेहरूको मानस पटलमा यस्तो कुरा खेल्छ ताकि सुदूरपश्चिम एकदमै विकट छ, त्यहाँका मान्छेहरू एकदमै अशिक्षित छन्, व्यवहारिक छैनन्। हाम्रो मानस पटलमा एकदमै नराम्रो मात्र कुरा खेल्छ। तर यो प्रमाणित भएको छ कि सुदूरपश्चिममा पनि यस्ता मान्छेहरू छन् जसले संसारलाई जित्न सक्छन् र सुदूरपश्चिम पनि त्यति पछाडि परेको प्रदेश होइन। पक्कै पनि यो कुरालाई कञ्चनपुरका रवि ओट अर्थात् नेपाल आइडलका विजेता रवि ओटले प्रस्ट्याइदिएका छन्। शुक्रबार पुलचोक इन्जिनियरिङ कलेजमा भएको फिनालेमा उनीले नेपाल आइडलको दोस्रो आइडलको ताज भिडेका थिए र उनीले 22 लाख रुपैयाँ सँगसँगै एउटा गाडी र ओल्टो लगायत विभिन्न पुरस्कारहरू हात पारेका छन् र नेपाल आइडलको एउटा उपनाम बोकेर विदाई भएका छन्। वास्तवमा भन्ने हो भने रवि ओट एकदमै विकट एउटा सानो टायलको झुपडीबाट उदाएका एउटा चम्किला तारा हुन्। उनको एउटा सानो घर छ जसलाई घरले छाइएको छ, जहाँ रवि ओट निहुरिएर त्यो घरभित्र बस्छन्। रवि ओट मात्र होइन, रवि ओटका सम्पूर्ण परिवारहरू पनि निहुरिएर नै त्यो घरभित्र छिर्छन्। उनी त्यो घरबाट जन्मिएर हुर्केका एक व्यक्ति हुन्। कसैले पनि कल्पना समेत गरेको थिएन र सायद उनीले पनि कल्पना गरेका थिएनन् कि म नेपालको दोस्रो नेपाल आइडल बन्छु भनेर। उनको फ्यामिली ब्याकग्राउन्ड हेर्दा एकदमै न्यून स्तरबाट जन्मिएका हुन् रवि ओट। उनको बुवा भारतमा काम गर्नुहुन्छ। रवि ओट घरका जेठा छोरा हो। उनीले पनि हरेक जिम्मेवारी बेहोर्नुपर्छ, हरेक जिम्मेवारीलाई आत्मसात गरेर लैजानु पर्दछ। यो जिम्मेवारी रवि ओटको काँधमा छ। रवि ओटको मम्मीले सानै छँदा स्वर्गवास गर्नुभयो। घरमा भएको आमा रवि ओटको दोस्रो अर्थात् कान्छी आमा हुनुहुन्छ। मोबाइल चलाउन पनि नजान्ने रवि ओटका बुवाले भारतमा रहिरहँदाखेरि धेरै सङ्घर्ष गर्नुभयो छोराको लागि। उहाँ भारतमा गएर काम गर्न थालेको झन्डै 20 वर्ष 25 वर्ष पुगिसकेको छ। रवि ओट भन्छन्, आफ्नो छोराछोरीलाई बाउआमाले गर्ने कर्तव्य पुरा गर्नको लागि मेरो बुवा भारतमा हुनुहुन्छ। अन्यथा अर्थ नलागोस् कि उनीले भन्न खोजेको कुरा यो हो कि सायद आफ्नो कर्तव्य हो, छोराछोरीलाई पढाउनु पर्छ, हुर्काउनु पर्छ भनेर नै सायद भारतमा उहाँ दुःख गर्दै हुनुहुन्छ। उनीले यसै गरी भनेका छन्। एकदमै उनको कहाली लाग्दो कथालाई सुन्दा पनि मन खिन्न हुन्छ, आँखा रसाउन सुरु गर्छन्। रवि ओटले जिन्दगीमा धेरै सङ्घर्ष गर्नु पर्यो ताकि यस्ता सङ्घर्ष गर्नेहरू कमै मात्र भेटिन्छन्। उनीले 2077 सालको संविधान सभाको चुनावमा म्यादी प्रहरी भएर आफ्नो जीविकोपार्जन गरेको पनि सुन्नमा आएको छ। पक्कै पनि उनीले 2077 सालको संविधान सभाको निर्वाचनमा म्यादी प्रहरी भएको कुरा मिडियाहरूमा आइरहेको छ। यति दर्दनाक अवस्थाबाट गुज्रिएका रवि आज सुनौलो भविष्य खोज्दै हिँडिरहेका रवि आज आफ्नो सपनाको महलमा पुग्न सफल भएका छन्। रविका बारेमा विभिन्न किसिमका सामग्रीहरू प्रस्तुत गरियो। उनका धेरै मन छुने कथाहरू विभिन्न मिडियाले प्रसारण र प्रकाशन गर्यो। विभिन्न देशवासीहरूको माया, झन् त्यसैमा भनौँ सुदूरपश्चिम र मध्यपश्चिमतिर अर्थात् 6 नम्बर प्रदेशको र 5 नम्बर प्रदेशको भरपुर माया पाएर, नेपाल माया पाएर भनौँ नेपाल आइडल बन्न सफल भए।
रवि ओट। उनको कहाली लाग्दो कहानी सुन्दा आँसु झर्ने कहानी, सुन्दा मन छुने कहानी त छँदैछ। नेपाल आइडल जितिसकेपछि फर्स्ट रनर अप हुन सफल भए पोखराका विक्रम बराल। हुन त उनी पनि त्यति कमजोर प्रतिस्पर्धी होइनन्, उनी पनि सबै गीतहरूलाई त्यत्तिकै न्याय गर्न सक्ने एक प्रतिस्पर्धी हुन्। उनी लोक गीतदेखि लिएर विभिन्न आधुनिक पप जस्तोसुकै गीतहरू पनि अब्बल र सब्बलका साथ निर्वाह गर्न सक्छन्। एकदमै चर्चामा आएको थियो विक्रम बराल र रवि ओट मध्ये एकजना बन्छ नेपालको दोस्रो नेपाल आइडल। जतिले रविलाई माया गर्नुभयो, जति रविका फ्यानहरू थिए त्यत्तिकै थिए विक्रमका पनि। तर विक्रमले बाजी मार्न सकेनन्, रविले बाजी मारे नेपाल आइडल सिजन 2 को यो श्रृङ्खलामा। रवि ओटले नेपाल आइडल जितिसकेपछि उनका राम्रा कुराहरू त छँदै नै छन्, तर एउटा यस्तो कुरा बाहिर आएको छ र विक्रम बरालका फ्यानहरूले र विक्रम बराललाई चिन्ने शुभचिन्तकहरूले विभिन्न नराम्रा कमेन्टहरू पनि गरेका छन्। उनीहरूले भनेका छन्, रवि ओट गरिब भएकै कारण नेपाल आइडल बन्न सफल भएको हो। उनीहरूले भनेका छन्, विभिन्न सामाजिक सञ्जालहरू, विभिन्न युट्युबका कमेन्टहरूमा उनीहरूले भनेका छन्, गाली गलोज समेत गरेका छन् र उनीहरूले भनेका छन्, नेपाल आइडल जित्नको लागि आवाज चाहिँदैन, मात्र गरिब भए पुग्छ। यस्ता खालका कमेन्टहरू विक्रम बरालका शुभचिन्तकहरूले गरिरहेको हामी देख्छौँ। उनीहरूले भनेका छन्, झुपडीमा जन्मिए पुग्छ, नेपालले साङ्गीतिकको यो रियालिटी सोमा आवाज चाहिँदैन भन्ने कुराहरू राख्नु भएको छ। के साँच्चीकै रवि ओट गरिब भएकै कारण नेपाल आइडल सिजन 2 जित्न सफल भएका हुन् त? यो प्रश्न उब्जिरहेको छ यहाँनिर। एकातिर रवि ओट विजयी भएकोमा ताली छ, नारा जुलुस छ भने त अर्कातिर जित्न नसक्नुले दुखी बनाएको छ। र किन यति मिठो सुमधुर स्वरका धनी विक्रम बराल नेपाल आइडल सिजन 2 बन्न सकेनन् त? यो कुरा पनि एकातिर चर्किरहेको छ। वास्तवमा के हो त यो कुरा? तपाईलाई के लाग्छ? यसको बारेमा कमेन्ट गर्न नभुल्नुहोला। यिनी कुराहरू पनि छँदैछ। अर्कातिर नेपाल आइडल सिजन 2 जितिसकेपछि रवि ओटले भारतमा रहेको बुवालाई नेपाल फर्काउने एजेन्डा रहेको बताएका छन् र उनीले भनेका छन्, एउटा गाडी पनि उनले पाएका छन्, तर उनले भनेका छन्, म गाडीको सट्टा पैसा लिन्छु र बाबालाई घरमा बोलाउँछु बाबा आमाको लागि। उनको यो पहिलो सपना रहेको छ। उनको यो सपना पुरा होस् हामी कामना गर्दछौँ र यसै गरी अघि भनेको कुरा कामना गर्दछौँ। र तपाईलाई यो भिडियो कस्तो लाग्यो? लाइक गर्न, सेयर गर्न नभुल्नुहोला, धेरैभन्दा धेरै सहयोग गरिदिनुहोला। र के साँच्ची रवि ओट गरिब भएकै कारण अर्थात् झुपडीमा जन्मिएकै कारण नेपाल आइडल सिजन 2 को ताज जित्न सफल भएका हुन् त? तपाईलाई यसको बारेमा के लाग्छ? सल्लाह सुझावको लागि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र यसै गरी तपाई कोही नयाँ हुनुहुन्छ भने, हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने हाम्रो युट्युब च्यानल विवश टिभीलाई सब्सक्राइब गरिदिनुहोला र लेटेस्ट भिडियोजहरू हेर्नको लागि बेल आइकनमा थिच्नुहोला। धन्यवाद।